राष्ट्रभक्त र देशभक्तको मात्रै कुरा गरौँ। छातीमा हात राखेर तपाईँ पहिला नेपालको सच्चा नागरिक बन्नुहोस्, किनभने अब पनि बुद्धि पुर्याइएन भने धेरै ठुलो सङ्कट आउनेछ। यो देशमा मे बेगरको दाइँ धेरै भइसकेको छ र लथालिङ्ग अवस्थामा पुर्याइसकेका छन् जुन पार्टीका दलहरूले, र जसले पनि विदेशीसँग साँठगाँठ गरेर केही प्रलोभनमा परेर देश उनीहरूको स्वार्थमा हुन्छमा हुन्छ मिलाएका छन्। यो बुझ्ने प्रयास गर्नुहोस् तपाईँहरू। हिजोको जेनजी आन्दोलन, त्यो जेनजी आन्दोलन त्यो सानोतिनो आन्दोलन होइन, कल्पनाभन्दा बाहिरको आन्दोलन थियो। त्यसकारण कसले गराइरहेछ, के भइरहेको छ, धेरै बुझ्ने प्रयास गर्नुहोस्, तब मात्र तपाईँ देशको नागरिक हुन सक्नुहुन्छ। हिजोको दिनमा काङ्ग्रेसलाई पनि हामीले हाई हाई गरेर जिताएकै थियौँ, एमालेलाई पनि जिताएकै थियौँ, माओवादीलाई पनि जिताएकै थियौँ, नयाँ पार्टी सबैलाई पनि हामीले जिताएकै हो। तर पनि पार्टी भनेको यस्तो चिज हुन्छ, प्रलोभनमा परेर बिक्री हुन्छ। त्यस कारणले कुनै राष्ट्रहरू हेर्नुहोस्, राजा भएको देशको राष्ट्र कहीँ बिकेको छैन। त्यसकारण हामीलाई चुनावभन्दा पनि पहिले देश सङ्कटबाट मुक्त गर्नुपर्छ। त्यो सङ्कट टार्न सक्ने भनेको अब बिना एग्रिमेन्टको शर्तको मान्छे चाहिन्छ गद्दीमा। अब जुन ज्ञानेन्द्र सरकार छन्, उहाँलाई राखेर मात्रै अब चुनाव गर्नु देशको एकदम हितमा छ। त्यो तपाईँहरू बुझ्ने प्रयास गर्नुहोला। कुनै आम पार्टीको झोले भनेर नसम्झिनुहोला, किनभने यो भिडियो एकदम मनमा धक्का लागेर मैले बनाएको छु। राजनीतिक मात्रै नगर्नुहोस् तपाईँहरू, प्रमाण देशको माया गरेर कूटनीतिक बुझ्ने प्रयास गर्नुहोस्, तब मात्र तपाईँले देशको बारेमा बुझ्न सक्नुहुन्छ, कुन राम्रो कुन नराम्रो। अब राजा ल्याएर तब मात्र इलेक्सन गरौँ न त। जुन पार्टीले जिते पनि पार्टीले नै गर्ने हो काम त, राजाले गर्ने त होइन। 5-5 वर्षको थायी सरकार हुन्छ, त्यसपछि नै काम गर्न सक्छ। त्यसपछि हामीले राजा ल्यायौँ भने विदेशी जुन दलालहरूले, जुन हाम्रा यहाँ भरौटे नेताहरूले, सबै दलहरूले जुन एग्रिमेन्टमा साइन गरेका छन्, एग्रिमेन्ट मानेका छन्, हमा ह मिलाएका छन्, त्यो त खारेज हुन्छ नि त। त्यस कारणले तपाईँहरू पहिला राजा ल्याउने, स्ट्रङ बनाउने नेपाललाई, त्यसपछि राजनीतिक दलले देश चलाउने, त्यो पनि त हुनसक्छ। त्यो गर्नेतिर नलागेर तपाईँहरू आम निर्वाचन जरुरी छ, निर्वाचनले नै हुन्छ भन्नेतिर नजानुहोस्। जुन देशले धेरै सङ्कट भोग्नुपर्ने अवस्था आउन सक्छ। यो भिडियो तपाईँहरूले सेभ गरेर राख्नुहोला। भोलिको दिनमा यस्तो नआउला भन्न सकिँदैन। म एउटा आम नागरिक, एकदम आम नागरिक, तल्लो वर्गको मान्छे भएर पनि केही कुराहरू मैले बुझ्न सफल भएको छु। त्यस कारणले म तपाईँहरूलाई यो कुराहरू राखिरहेको छु। पहिला सरकार हामीले बलियो बनाउनुपर्छ। जुन सेटिङहरू सबै सिद्धिनेछन् ज्ञानेन्द्र सरकारलाई गद्दीमा ल्याउने बित्तिकै विदेशी हस्तक्षेप सबै जिरो बराबरमा आउन सक्छ। किनभने हिजो गरेका राजनीतिक दलहरूले पनि त भन्न सक्छन् नि त, हामी गद्दीबाट फाल्यौँ, हामी राजाले आएर हस्तक्षेप गरेर चाहिँ सरकार गठन गरेर चाहिँ राजगद्दीमा गए, अब हाम्रो हातमा केही पनि छैन, हामीले गर्न सक्ने काम हामी गर्न खोजिरहेका छौँ भनेर उम्किन त पाए नि त राजनीतिक दलका मान्छेहरू। किनभने हामी सबै अटाएर बस्नुपर्छ। माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, रासपा, अरू अरू साना दलहरू, यो देशका नागरिक सबै मिलेर अटेर बस्ने खालको राष्ट्र बनाउने प्रयास गर्नुहोस्।